यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागतसहित स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको भवनमा आज स्याङ्जाका भूमिपुत्र, यही पुतली बजार नगरपालिका 10 रामखोलामा जन्मनुभएका नेपालको राजनीतिका अत्यन्तै शालीन राजनीतिज्ञ, नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलज्यू स्याङ्जा भ्रमणको क्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य साथीहरूलाई यही मिति 2081 फागुन 6 देखि 18 सम्म आयोजना गर्न लागि 7औं स्याङ्जा महोत्सवको शुभकामना तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका साथीहरूलाई शुभकामना दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। हामीहरू अत्यन्तै गौरवान्वित भएका छौँ। हाम्रो सानो निमन्त्रणा र सानो अनुरोधलाई सहर्ष स्वीकार गरेर स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको भवनमा माननीय उपप्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू यहाँ आउनुभएको छ। हार्दिक स्वागतका साथ हामीहरू सम्पूर्ण स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट आभारी रहेको जानकारी गराउन चाहन्छु। र माननीय मन्त्रीज्यूको आज दिनभरि यहाँ स्याङ्जा जिल्लामा कार्यव्यस्तता रहेको म जानकारी गराउँदै अत्यन्तै छोटो समयमा हामीहरू यो स्वागत सम्मान कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यसै स्वागत कार्यक्रमको तथा भेटघाट कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय महादेव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ मैले देखिरहेको छु मञ्चमा अत्यन्तै विशिष्ट अतिथिज्यूहरू पाल्नुभएको छ। गण्डकी प्रदेश सरकारका माननीय पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य माननीय सीता सुन्दासज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य आदरणीय किरण गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य माननीय सीता कुमारी सुन्दासज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेशसभाका सदस्य माननीय सुधीर कुमार पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व मन्त्री तथा नेकपा एमालेका पार्टी सचिव आदरणीय पद्मा अर्यालज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले स्याङ्जा जिल्लाका अध्यक्ष युवा नेता आदरणीय सूर्यप्रसाद गैरे पारसज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी गण्डकी प्रदेशका पूर्व माननीय सांसद मोहन प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सरकारका पूर्व माननीय सांसद आदरणीय मिन प्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुतली बजार नगरपालिकाका निवर्तमान मेयर महिला नेत्री आदरणीय सीमा छेत्रीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति स्याङ्जाका उपप्रमुख आदरणीय खड्गराज सुवेदी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित मञ्चासीन सम्पूर्ण नेतागणहरूमा म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका कोषाध्यक्ष तथा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय नवराज सुवेदी दाईलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्याङ्जा जिल्लाका विभिन्न स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको अत्यन्तै कार्यव्यस्तताको कारण म कार्यक्रमलाई अत्यन्तै छोटो समयमा सम्पन्न गर्न गइरहेको छु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको सभा हलमा आज हामीहरूलाई शुभकामना दिनको लागि उपस्थित हुनुभएका माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यू लगायत यहाँ उपस्थित विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई स्वागत सहित स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको स्थापना, निजी क्षेत्रमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले खेल्दै आएको भूमिका, जिल्लाको हालको विकासको अवस्था सहित स्याङ्जावासीहरूले माननीय मन्त्रीज्यूबाट गरेका अपेक्षाहरूको बारेमा समेत संक्षिप्त भनाइका साथ शुभकामना के स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनुको लागि म स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष महादेव श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका महासचिव रविन केसीज्यूलाई। आज यो स्वागत एवं भेटघाट कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्री आदरणीय दाई विष्णुप्रसाद पौडेलज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण नेतागण, उद्योग वाणिज्य सङ्घ स्याङ्जाका विभिन्न तह र तब्कामा रहनुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, महिला उद्यमी विकास समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण उपस्थित व्यवसायी मित्रहरू, आज यो स्याङ्जामै जन्मनुभएका हाम्रो गौरव धरतीपुत्र आदरणीय दाई विष्णुप्रसाद पौडेललाई स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको सभाहलमा स्वागत गर्न पाउँदा हामी सिङ्गो स्याङ्जा जिल्लामा रहेका निजी क्षेत्रका सम्पूर्ण अत्यन्त गौरवान्वित भएका छौँ। हाम्रो यो स्याङ्जाको बारेमा आदरणीय मन्त्रीज्यूलाई धेरै कुराहरू थाहा छ, तथापि म संक्षिप्तमा यसको केही कुराहरू राख्न चाहन्छु। निजी क्षेत्रको सम्पूर्ण उद्योगी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा 2013 सालमा स्थापित स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ कुनै समय धौलागिरी अञ्चलकै व्यापारिक केन्द्रमा रहेको स्याङ्जा जिल्ला पछिल्लो समय पोखराबाट धौलागिरी अञ्चल छिर्ने नाका जुन बनिसकेपछि स्याङ्जा अत्यन्त पछाडि परेको कुरा पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। हामीलाई अहिले पछिल्लो समय यो सिद्धार्थ राजमार्ग पर्यटकीय राजधानी पोखरादेखि धार्मिक पर्यटकीय स्थल लुम्बिनी जोड्ने यो सिद्धार्थ राजमार्गको स्तरोन्नति नहुँदा स्याङ्जा जिल्लाका सम्पूर्ण उद्योगी व्यवसायीहरू पलायन हुने अवस्था छ। तत्कालै यसको स्तरोन्नति गर्न सकिएन भने यहाँ रहेका अन्य मानिसहरू पनि पलायन हुने क्रम बढिरहेको कुरा यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो च्याग्दी करिडोर र यो तपाईको आदि खोला करिडोरको कुरा छ, यसको पनि दाइलाई यो चाँडोभन्दा चाँडो यसको स्तरोन्नतिको निमित्त पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले पछिल्लो समय हामीलाई लागेको कुरा यो राष्ट्रकै गौरव कोरोला त्रिवेणी राजमार्ग मध्य पहाडी लोकमार्गले स्याङ्जा जिल्लालाई नछुँदा अबको 10-20 वर्षमा यसले देखिने प्रभाव स्याङ्जा साँच्चैकै उजाड हुन्छ कि भन्ने पनि कुरामा हामी चिन्तित छौँ। यो विषयमा पनि आदरणीय अर्थमन्त्रीज्यू, उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू भएको बेलामा कम्तीमा पनि स्याङ्जालाई यी दुवै राष्ट्रिय राजमार्गले, गौरवको राजमार्गले नछोएका कारण यसले भविष्यमा पार्ने असरका विषयमा कम्तीमा पनि यी दुईटा गौरवका योजनामा स्याङ्जालाई कसरी जोड्न सकिन्छ अथवा लिङ्क रोड मार्फत कसरी स्याङ्जालाई जोड्न सकिन्छ भन्ने कुरामा पनि आदरणीय दाई चिन्तित हुनुहुन्छ भन्ने विश्वास लिएका छौँ। दाईको अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घमा आइदिनु भयो, हामीलाई गौरव लागेको छ। आदरणीय दाईलाई पुनः स्वागत गर्दै सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गर्दै उहाँको व्यस्त समय भएको कारणले मेरो आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय निजी क्षेत्र, जय उद्योग वाणिज्य सङ्घ।
धन्यवाद अध्यक्षज्यूलाई। त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरू लगायत स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2081 फागुन 6 देखि 18 सम्म सञ्चालन हुन लागेको स्याङ्जा महोत्सवको सफलताको शुभकामना सहित शुभेच्छा र शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री स्याङ्जाका धरतीपुत्र अत्यन्तै शालीन राजनीतिज्ञ माननीय विष्णुप्रसाद पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट महानुभावहरू र यो छोटो भेटघाटमा उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। यो बाटो बिरुवातिर जाँदै गर्दा यहाँ चाहिँ यहाँहरूसँग यस रूपमा भेट्ने अवसर प्राप्त भयो। यसको लागि उद्योग वाणिज्य सङ्घ स्याङ्जाका प्रति म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले 6 देखि 18 फागुनमा आयोजना गर्नुभएको 7औं स्याङ्जा महोत्सवका लागि मलाई आमन्त्रण गर्नुभएको थियो। म त्यति बेला आउन सम्भव थिएन, त्यसले गर्दा मैले आफ्नो असमर्थता जनाएको थिएँ। त्यसको पूर्व सन्ध्यामा यहाँहरूसँग यस रूपमा भेटेर त्यो 7औं स्याङ्जा महोत्सवको सफलताको शुभकामना भन्न पाउँदा पनि मलाई खुसी लागेको छ। यहाँहरू राम्रोसँग महोत्सव आयोजना गर्न सक्नुहोस्। महोत्सवले स्याङ्जालाई औद्योगिक, व्यावसायिक, पर्यटकीय क्षेत्रमा अगाडि बढ्नका निम्ति केही नयाँ आधारहरू दियोस् भनेर म शुभकामना भन्न चाहन्छु। अहिले म यहाँहरूसँग धेरै लामो कुरा गर्दिनँ। यहाँहरू हामीहरू सबैले स्याङ्जा जिल्लाको अवस्थिति, यसका विशेषताहरू, यसको महत्त्वलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। म यहाँहरूसँग कुनै पनि हिसाबले निराशा का अभिव्यक्तिहरू नगर्नका लागि, निराश भएर नसोच्नका लागि म आग्रह गर्न चाहन्छु। स्याङ्जाको भविष्य उज्यालो छ। यो कस्तो छ भन्दाखेरि यो हिमाल र तराईको बिचमा छ।
पुराना राजमार्गहरूमध्ये सिद्धार्थ राजमार्ग यो जिल्लाको बीच भागबाट गुज्रिएको छ। यसलाई स्तरोन्नति गर्नु चाहिँ अलग विषय हो, त्यो छ। अरू नदी प्रणालीका हिसाबले पनि गण्डकीसँग यसको धेरै लामो समीपको सम्बन्ध छ। गण्डकी नदी प्रणालीसँग यसको नजिकको सम्बन्ध छ, पोखरासँग नजिक छ। अग्ला पहाडहरू खोज्दा हामी अग्ला पहाड भेट्छौँ, होचा पहाड खोज्दा होचा पहाडहरू भेट्छौँ, समथर फाँटहरू भेट्छौँ, आँधी खोलाका किनाराका फाँटहरू, ज्याग्दी खोलाका किनाराका फाँटहरू, कालीगण्डकी किनाराका फाँटहरू, उर्वर भूमिहरू पनि यहाँ छन्। यहाँ के छ, सबै चिज छ यहाँ। अब यति मात्रै हो कि हामीले स्याङ्जाको राम्रो व्यवस्थापन गर्न बाँकी छ। व्यवस्थापन गर्दै पनि आएका छौँ, अझ राम्रो व्यवस्थापन गर्न बाँकी छ। स्याङ्जा पछि पर्दैन, पर्दै पर्दैन। स्याङ्जाको भविष्य उज्यालो छ, धेरै उज्यालो छ। यसले विकासको प्रतिस्पर्धामा देशका धेरै जिल्लालाई उछिन्छ र अगाडि बढ्छ। यो विश्वास मनमा साँचेर अगाडि बढ्नुको लागि यहाँका सबै राजनीतिक दलका मित्रहरूलाई, सामाजिक जीवनका, आर्थिक जीवनका सबै अग्रज महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु। सबै स्याङ्जावासी दिदीबहिनी दाजुभाइलाई पनि म आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभएको जुन यो सिद्धार्थ राजमार्गको स्तर उन्नतिको विषय छ, म एउटा प्रसङ्ग यहाँलाई म राख्न चाहन्छु। यहाँहरूमध्ये धेरैलाई थाहा छ पनि होला र कतिलाई थाहा छैन पनि होला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजतन्त्रको अन्त्यको झन्डा बोकेर, गणतन्त्रको झन्डा बोकेर राजनीतिक यात्रामा अगाडि बढ्ने क्रममा पञ्चायती निरङ्कुश शासकहरूले उहाँलाई गिरफ्तार गरे। जेलका विभिन्न जेलहरूमा कष्टपूर्ण यातनाका साथ जेल जीवन बिताउँदै जानुभयो। कतिपय ठाउँमा त उहाँलाई जेलभित्र सेलमा, एक ढङ्गले कालकोठरी भनिन्छ, त्यस्तो ठाउँमा पनि राखियो उहाँलाई। त्यसरी जेलहरूमा बस्दै बस्दै जाने क्रममा उहाँ स्याङ्जा जिल्लामा स्याङ्जाको जेलमा पनि उहाँ आइपुग्नु भएको छ। केही समय उहाँ स्याङ्जाको जेलमा बस्नु भएको छ। आँधी खोलाको तीरमा रहेको भन्दा हुन्छ, ढिकमा रहेको जेलमा उहाँ बस्नु भएको छ। र त्यति बेला उहाँले स्याङ्जालाई मसिनो गरी बुझ्नु भएको छ। यहाँका डाँडा काँडाहरू, यहाँका खोला नालाहरू, यहाँको चाहिँ प्राकृतिक सौन्दर्य, यहाँका दिदीबहिनी दाजुभाइहरू कतिले साग लिएर, कतिले दुध दही लिएर, कतिले खाने चिजहरू लिएर दिदीबहिनीहरू तिहारका बेलामा टिका लगाउन गएका ती सबै सम्झनाहरू मनमा साँच्नु भएको छ। एउटा संजोग के पर्यो भने स्याङ्जाको जेलमा बसेको देशको एउटा नायक मुलुकको प्रधानमन्त्री हुने र उहाँले बनाएको मन्त्री परिषदमा म अर्थमन्त्रीको जिम्मेवारी, स्याङ्जाको माटोमा जन्मिएको हुर्किएको मान्छे, किशोर अवस्था व्यतीत गरेको मान्छे अर्थमन्त्री हुने मौका मलाई प्राप्त भयो 2072 सालमा। त्यो 72 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको नेतृत्व सरकारमा अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा मलाई बजेट निर्माण गर्ने पनि अवसर प्राप्त भयो। त्यो बजेट निर्माण गरिरहँदा मैले उहाँसँग, सम्माननीय प्रधानमन्त्रीसँग समग्रतामा, समग्र राष्ट्रिय सन्दर्भमा परामर्श गरेँ। सँगसँगै स्याङ्जाको सन्दर्भमा पनि सल्लाह गरेका थिएँ। मैले उहाँलाई प्रस्ताव राखेको थिएँ, यो सिद्धार्थ राजमार्ग देशको पुराना मध्येको राजमार्ग, सायद यो चाहिँ यो के भन्छ बाई रोड पछिको दोस्रो पुरानो राजमार्ग हो। यसलाई चाहिँ अब आजको आवश्यकताको आधारमा अपग्रेड गर्नु छ भन्दाखेरि उहाँले बडो उत्साहको साथ मलाई निर्देशित गर्नुभएको थियो कि यो आयोजना अगाडि बढाउनु भनेर। त्यति बेला मैले बजेटमा प्रस्ताव गरेको थिएँ, अब हामीले सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्नेछौँ। त्यसका निम्ति मैले बजेट विनियोजन गरेको थिएँ, त्यसलाई कार्यक्रममा समावेश गरेको थिएँ। तर राजनीतिक उतार चढावका कारणले गर्दा यो चाहिँ सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्ने काम बाँकी रहेको छ। अहिले फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ र म उहाँकै सरकारको अर्थ मन्त्रालय सरकारमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु। सायद समयले फेरि यही परिदृश्यको चाहिँ प्रतीक्षा गरिरहेको थियो होला। अब यहाँलाई म के विश्वास दिलाउन चाहन्छु भने सिद्धार्थ राजमार्ग स्तरोन्नति हुन्छ, यसमा कुनै दुविधा यहाँले राख्नु पर्दैन।
स्तरोन्नति हुन्छ भनेर के हुन्छ, कस्तो हुन्छ भन्ने पनि यहाँलाई लाग्ला। यो चाहिँ एउटा पर्यटकीय राजमार्गको रूपमा हामीले यसलाई स्तरोन्नति गर्ने हो। घुम्टीहरू, मोडहरू सुधार्ने हो र यसलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने हो। यस्तो घुम्ती छ, त्यहाँ छोटो पुल बनाइदिएपछि त्यो घुम्ती क्रस हुन्छ। यसरी डाँडाको नाकले छेकिरहेको छ, 50 मिटर 100 मिटरका प्वालहरूले छेडिदियो भनेदेखि, टनेलहरू बनाइदियो भनेदेखि त्यो घुम्ती क्रस गर्न सकिन्छ। यसरी यो राजमार्गलाई करिब 30 किलोमिटर, 25देखि 30 किलोमिटर छोटो पार्न सकिन्छ। त्यसै गरी घुम्टीहरू, मोडहरू सुध्रिसकेपछि गाडीको स्पिड राम्रो हुन्छ। र अहिले चाहिँ हामी मुस्किलले डबल लेनको बाटोमा छौँ, दुईवटा गाडी स्लो स्पिडमा क्रस हुने अवस्थामा छ। यसलाई हामी एउटा चाहिँ तीव्र गतिकामा गुडेका गाडीहरू पनि क्रस हुन सक्ने गरी डेडिकेटेड डबल लेनमा हामी स्तरोन्नति गर्छौँ। डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सिलसिलामा त्यसको अर्थ के हो भने एउटा गाडी बिग्रेर बाटोमा बस्यो भने पनि दुईवटा गाडी क्रस हुन सक्छन्। त्यस हिसाबले यो सडक बनाउँछौँ र हामी यो सडक बनेसँगै पोखरादेखि बुटवलसम्म पुग्दा अनेकन ठाउँमा पर्यटकीय केन्द्रहरूको विकास हुन्छ र करिब करिब 1.5 घन्टाको आसपासमा हामीहरू पोखरादेखि बुटवल पुग्न सक्छौँ, बुटवलदेखि पोखरा पुग्न सक्छौँ। त्यो अवस्थामा तपाईँ कल्पना गर्नुहोस् स्याङ्जाको मुहार कस्तो होला। र त्यो दिन धेरै टाढा छैन। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु, त्यो दिन धेरै टाढा छैन। त्यस कारणले स्याङ्जा पछि पर्दैन। यहाँका अरू अपेक्षाहरू यो चाहिँ आँधी खोला कोरिडोर बनोस्, ज्याग्दी खोला कोरिडोर बनोस्, यी चाहनाहरू पनि छन्, ती चाहनाहरू पनि पुरा गरौँला। हामी चाहिँ मध्य पहाडीसँग यो जिल्ला जोडिएको छ कि छैन त्यो अलग विषय हो, सायद जोड्न त्यति सजिलो नहोला पनि, तर यो पूर्वाधार विकासका दृष्टिकोणले स्याङ्जा पछाडि पर्दैन। यहाँ चाहिँ विकासका, प्रगतिका अनगिन्ती सम्भावना छन्। त्यो सम्भावनालाई देख्नुपर्छ, त्यसलाई हामीले पछ्याउनुपर्छ, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्ने आँट गर्नुपर्छ। त्यस हिसाबले यहाँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो हार्दिक आग्रह छ। र यो यहाँ स्याङ्जाबाट अन्यत्र माइग्रेसन भएर जाने होइन, अन्यत्रका मानिसहरू माइग्रेट भएर यहाँ आउने स्थिति सिर्जना गर्न सकिन्छ। जो जो मानिसहरूले विभिन्न कारणले स्याङ्जा जिल्ला छोडेका छन् होला, तिनीहरूलाई पनि पश्चाताप लाग्ने गरी फेरि फर्केर आउने गरिकन स्याङ्जाको विकास गर्ने हो, त्यो गर्न सकिन्छ। यो विश्वास लिएर यहाँहरू अगाडि बढ्नुहोस्। यहाँको साथमा हामीहरू सबै छौँ, सरकार छ। यो विश्वास पनि यहाँलाई दिलाउँदै र यो चाहिँ म यहाँलाई खास गरिकन सिद्धार्थ राजमार्गको स्तरोन्नतिको विषयलाई मैले आफैले पनि आफ्नो एउटा विशिष्ट अभिभावकको रूपमा सूचीकृत गरेको छु, त्यसलाई मैले आफ्नो जिम्मेवारी ठानेको छु। त्यस अर्थमा यो प्रतिबद्धता पनि यहाँहरूसँग राख्दै उद्योग वाणिज्य सङ्घ स्याङ्जाको यो चाहिँ सातौँ प्रदर्शनीको महोत्सवको सफलताको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु र म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको शुभेच्छा र शुभकामनालाई स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घले सकारात्मक मार्गदर्शनको रूपमा लिएको म जानकारी गराउन चाहन्छु र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण नेतागण तथा उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सातौँ स्याङ्जा महोत्सवमा स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट एकमुष्ट रूपमा निमन्त्रणा समेत गर्न चाहन्छु र अध्यक्षज्यूको आज्ञाअनुसार म यो स्वागत कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ।